दर्शकबिन, आज फेरि म एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। अहिले म बराह क्षेत्रको चतरामा आइपुगेको छु। यो चतरा नहरमा यो एउटा विश्वकै पहिलो तीर्थस्थल बराह क्षेत्र चतरा धाममा आइपुगेको छु। अहिले यहाँ चतरा हाइकिङ समूहद्वारा यहाँ नेपालमै पहिलो पटक यो गत सालदेखि सुरु भएको पानी सुल्के प्रतियोगिता यहाँ भइरहेको छ। म यहाँ आइपुगेको छु र अहिले यहाँ एउटा औपचारिक कार्यक्रम पनि भइरहेको छ। यो पानी सुल्के भनेको पानीमा जमेको पानी अथवा यो तलाउ नदीमा चाहिँ ढुङ्गा हानेर पानीमाथि ढुङ्गा कुदाएर खेलिने खेल हो। अब यो अहिले नहरमा चाहिँ यहाँ पानी जमेको छ, यहाँ चाहिँ ढुङ्गा हानेर अहिले प्रतियोगिता हुँदैछ र यस प्रतियोगितामा सहभागी भएर प्रथम हुनेलाई 25,000, दोस्रो हुनेलाई 15,000 र 10,000 तेस्रो हुनेलाई रहेको छ।
मन्त्रीज्यूले कतिको ढुङ्गा हानेर आउनु भएको छ भन्ने कुरा चाहिँ अब चाल पाइहालिन्छ है। आराम क्याम्पसमा ढुङ्गा हान्नु भएको रहेछ।
ल क्वालिफाई हुनुभयो।
अब विजय दाई पनि हान्नुहोस् त ल। ढुङ्गा खोइ हौ, ढुङ्गाहरू ढुङ्गा। ए यो पनि गइगयो नि।
ल आयो 25,000 पारी पुग्यो।
यहाँ अब यो ढुङ्गा सुल्के स्टोन स्पिकिङ च्याम्पियन सुरु भइसकेको छ बराह क्षेत्रमा। जसले यो ढुङ्गा बढी उफार्छ, उफस हुन्छ। यहाँ अहिलेसम्म दुईजना पहिलो चरणमा पास हुनुभएको छ। ल दामी, पास पास पास। दर्शकहरूको यहाँ भिड छ, अतिथि दर्शकहरू, यो खेल प्रेमीहरूको यहाँ अहिले उपस्थित छ।
रेडी हो? ल रेडी। ल
नारायण चौधरीले ढुङ्गालाई गुड। फेरि अहिले यहाँ अर्को प्रतिस्पर्धीले अब यो ढुङ्गालाई हान्दै हुनुहुन्छ।
ल रेडी, 1 2 3 गो।
ल फेरि अहिले अर्को प्रतिस्पर्धीले हान्दै हुनुहुन्छ जितेन्द्र माझी। ल उहाँ सफल हुनु भएन पहिलो चरणमा।
यो दर्शकबिन अहिले यो अब चतरामा अहिले पानी सुल्के स्टोन स्पिकिङ च्याम्पियन भइरहेको छ। यो पानीमा यो च्याप्टो खालको ढुङ्गा चाहिँ जसले बढी उफार्न सक्छ, जतिपल्ट उफार्न सक्छ ऊ पहिलो हुन्छ। यो पहिलो चरणको खेल भइरहेको छ। जसले चाहिँ 5 पटकसम्म उफारेपछि ऊ अहिले सेलेक्ट हुन्छ पहिलो चरणको। त्यहाँसम्म पनि उफार्न सकेन भने चाहिँ ऊ सेलेक्ट हुँदैन। यो अहिले एकदम नेपालकै पहिलो र यो चतरा हाइकिङको यो दोस्रो संस्करण, यो तपोभूमि, यो ऋषिहरूको भूमि र यो बराह क्षेत्र चतरामा अहिले यो कार्यक्रम भइरहेको छ।
राजकुमार राई
ल
उहाँले उहाँलाई तेस्रो पानी सुल्केमा हामी स्वागत गर्छौँ। 65-82 सालमा है त। राजकुमार राई
फेरि अहिले अर्को प्रतिस्पर्धी राजकुमार राई आउनुभएको छ।
ल एकैछिन है दाइ, मैले भनेपछि रेडी हो? ल प्रहार गर्नुहोस्। ल राजकुमार राई पनि
पास। ल हेर्नुहोस् दर्शकको रुटिङ।
शङ्कर राई लालबस्ती पुनर्वासबाट है दाइ, पुनर्वासको साथीहरू कोही हुनुहुन्न? आफ्नो टिममा कमसेकम ठाउँलाई प्रमोट गर्नुहोस् यार। ल दाइ प्रहार गर्नुहोस्।
ल पहिलो संस्करणको तेस्रो खेलाडी हुनुहुन्छ उहाँ।
यो म तपाईँलाई नै सोधेँ, यो के भएको हो? अब के गर्नु, हाम्रो नियममा छैन हो। 25,000 गुम्यो, अरूलाई नै धन्यवाद, अरूलाई। ल उहाँले स्वीकार्नु भएको छ, यो 25,000 उहाँले नलिने भन्नुभएको छ। अब साथीहरूकै पालो है।
ल अहिले पहिलो संस्करणको प्रथम खेलाडीको अब हामी यहाँ प्रतियोगिता हेर्न गइरहेको छौँ।
नेपाल राष्ट्रको विजेता
पास, गोपी राई पास हुनुभएको छ पहिलो चरणको।
राहुल लिम्बू, इज्जत जोगाउनुहोस्।
ल ल पहिला संस्करणको विजेता राहुल लिम्बू।
रेडी हो? ताली बजेको राहुल लिम्बूको लागि कराउ। ल रेडी हो?
कराउ कराउ।
उहाँ हाम्रो पहिलो विजेता हुनुहुन्थ्यो है। ल प्रहार गर्नुहोस् भाइ। खेल हेर्नु उहाँलाई बधाई छ,
भएन।
धेरै धेरै धन्यवाद। 82 सालमा स्वागत गर्छु है। प्रहार गर्नुहोस् भाइ, कुदेर हानौ, कुदेर हानौ।
ल
ल बधाई छ। के हो यो? यो के हो? प्रहार गर्नु। के हो? पास।
पास। ल
दाइलाई बधाई छ। तुलसी घिमिरे प्लिज दाइको लागि ताली दिउँ यार।
ल अर्को प्रतिस्पर्धी आउनुभएको छ। Wow, good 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 good.
दाइलाई स्वागत छ। दोस्रो उसमा खेलमा अब सास तानेर, सास तानेर एकछिन भगवान्लाई सम्झेर। के हो यो? के हो यो? के हो? यस्तो हो?
ल उहाँले पहिलो संस्करणबाट बाहिरिनु भएको छ।
अघिल्लो राउन्डमा प्रवेश गर्नुभएको छ राजकुमारलाई बधाई।
ल र यहाँ अहिले पत्रकार, प्रहरी
यहाँलाई हामी मञ्च खुला भएको जानकारी गराउँदैछौँ।
र विभिन्न वार्ड अध्यक्ष, यस बाह्र क्षेत्रको वार्ड अध्यक्षहरूले पनि सहभागिता जनाउनु भएको छ।
ल ए सुरु हो।
यो
माता पितालाई सम्झेर हान्नु।
ल हान्नुहोस्,
बिआरमा जाउँ है यसलाई त।
ल ल ल्याउ ल्याउ,
ल
बिआर
हानु हानु, ठोकौँ ठोकौँ।
ओके,
ला
ल
उहाँलाई धेरै धेरै धन्यवाद। प्रहार हो, रेडी हो।
रेडी। आमामा क्या दामी हानिदिनु भयो।
बधाई छ यहाँलाई। अघिल्लो
म गएँ हेर्न अब।
पवन पोखरेल
ल पवन पोखरेल आओ।
हानु
ल उहाँ सफल हुनु भएन।
अर्को साल भेटौँला।
योगदान गर्नुभयो।
पुनः प्रयास गर्नु होला।
अल्बर्ट श्रेष्ठ रेडी हो। अल्बर्ट
ल
के हो यो? पास कि फेल हो? Fail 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 fail. उहाँलाई पनि धन्यवाद, रु 100 रुपियाँ योगदान गर्नुभयो। नगेन्द्र विष्ट, बल्ल मैले लेफ्ट ह्यान्ड भेटेँ है। यो लेफ्ट ह्यान्ड खतरा हुन्छ है।
ओ पास।
उहाँलाई हामी अघिल्लो चरणमा
ल अहिले यहाँ वार्ड अध्यक्षज्यू पनि आउनुभएको छ,
अब ह्यान्डसम वडा अध्यक्षको हेरौँ है त। रेडी हो? अलिक मजाले फोकस गरौँ।
ढोगेर हान्नुभयो उहाँले। पास।
के हो? पास पुग्यो।
वा ल पुग्यो पुग्यो, 100% पास।
100% पास।
दिपेश ल्याउ।
ल्याउ ल्याउ ल्याउ, पासै हो, पास हो,
उहाँ पनि दोस्रो चरणमा स्वागत गरौँ उहाँलाई। ल सम्पूर्ण साथीहरू, तपाईँहरू उहाँले के भन्नुभएको छ भने नि, प्राइज जित्यो भने पनि यहीँ दिएर आयोजकलाई जान्छु भन्नुभएको छ है।
कथम कदाचित म दोस्रो चरणमा गएँ भने पनि 25,000 रुपियाँ म यहीँ एउटा स्कुललाई छोडेर जानेछु।
भएन।
उहाँको 25,000 हामीले स्वीकार गऱ्यौँ है। के हो? के हो? के हो यो? के हो? पास। जनताले रुचाउनु भएन, के गर्नु? ल उहाँलाई धेरै धेरै धन्यवाद। मनिष भाइ, ल बधाई छ मनिष भाइ, आगामी
फेरि यहाँ अहिले अर्को प्रतिस्पर्धी आउनुभएको छ, उहाँ सक्सेस हुनु भएन, अब उहाँले फेरि अब गर्दै हुनुहुन्छ।
रेडी।
ल देप्रे कि दाहिने हो
धन्यवाद।
यो, उहाँ पनि सेलेक्ट हुनु भएन, यहाँ दुई मात्रै भयो।
कमजोरीहरूमा कम हान्नु भएको छ, कम हान्ने पनि पुरस्कृत हुन्छ है, उहाँलाई बधाई है। विक्रम राउत
ल फेरि अर्को प्रतिस्पर्धीले हान्दै हुनुहुन्छ। वा पास, महापास, आओ
एक्सलेन्ट।
एक्सलेन्ट।
बोल ल कङ्ग्रेट्स।
ल उहाँ पनि महापास,
एक्सलेन्ट।
पास।
Pass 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 pass.
1 2 3 4 5 pass.
Okay.
गपलक्कै बाहिर।
के हो? उहाँलाई हामी वार्ड नम्बर 5 को प्रतियोगी हुनुहुन्छ।
प्लिज हाम्रो अध्यक्षज्यू त्यहाँ हेरिरहनु भएको छ, इज्जत जोगाइदिनु पर्यो है यहाँ तपाईँले। ल के
सबैभन्दा सुरुमा चाहिँ सबैलाई नमस्कार है। यो कार्यक्रम जित्नुभन्दा नि मैले चाहिँ ठाउँको प्रमोट गर्ने हिसाबले चाहिँ लिएको छु रमाइलोको लागि होइन। सबैले सहभागी
हेलो ल धन्यवाद। हस् हस्, इज्जत जोगाउनुहोस् भन्ने मेरो चाहना हो। ल उहाँलाई धेरै धेरै बधाई छ। उहाँले पनि हामीलाई
ल उहाँ दोस्रो चरणमा जान सक्नु भएन।
अर्को वर्ष पक्का हो।
ल फेरि अर्को प्रतिस्पर्धीले हान्दै हुन्छ। ल
उहाँलाई हामीले दोस्रो चरणमा स्वागत गर्छौँ। रितेश थापा कहाँबाट हुनुहुन्छ हजुर? वार्ड नम्बर 4, कुन ठाउँ? पिदारी टुला। ल राजन दाई पनि टुलाबाट हुनुहुन्थ्यो, उहाँ अहिले तपाईँलाई जिम्मेवारी दिनुभएको छ, इज्जत जोगाउनु होला, प्रहार गर्नुहोस्।
ल
अहिलेको नयाँ पुस्ता, नयाँ पुस्ता राम्रो छ, उहाँलाई पनि धन्यवाद। परशुराम चौधरी कहाँबाट हुनुहुन्छ? बराह क्षेत्र 5 कालाबन्जरबाट। कृपया वडा अध्यक्ष यहाँ हुनुहुन्छ। ल हानु हानु।
ल
वार्ड नम्बर 7बाट प्रहार गर्नुहोस्।
पा।
पास, उहाँलाई स्वागत। उहाँले 7 नम्बर वडा अध्यक्ष हुनुहुन्छ, उहाँले इज्जत जोगाउनु भयो है।
तेरो त मलाई भिडियो मात्रै भएछ, प्ले गर्ने।
What is this? This is your धन्यवाद यहाँलाई।
हजुर दिदी, होइन भयो दिदी भयो।
प्रमाणपत्र दिनुहुनको लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु।
अनि भीषण यहाँको डन हो र म साथी हो, मलाई त भन्दै मलाई त भएन।
र म टी-सर्ट सार्वजनिक कार्यक्रममा सरिक भइदिनु भएकोमा फेरि पनि अतिथिगणहरू, विशिष्ट अतिथिगणहरू सम्पूर्णलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब भने आजको कार्यक्रमको यो प्रतियोगिताको खास गरी यो गेममा चाहिँ नि के कस्ता नियमहरू हुन्छन् भनेर आजका प्रतियोगी साथीहरूले बुझ्नुपर्ने एकदम धेरै जरुरी रहेको छ। त्यस कारणले गर्दा आजको यो नियमहरू, कार्यक्रमका नियमहरू अथवा के अरे गेमका नियमहरूको बारेमा प्रश्न पारिदिनु हुनको लागि आजका यो गेमका चाहिँ उहाँ निर्णायक पनि हुनुहुन्छ र संस्थापक चतरा हाइकिङ समूहका संस्थापक पनि हुनुहुन्छ आदरणीय भीषण राईज्यूलाई आजको कार्यक्रमका नियमहरूबारे स्पष्ट पारिदिनु हुनको लागि म अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालन। यो खेलमा हामीले आफ्नै पाराको नियम बनाएका छौँ र यसमा हामीले दुई चरणमा यो खेल हुनेछ। पहिलो चरणमा यहाँहरूले रु 100मा आफ्नो नाम दर्ता गर्नुपर्नेछ। त्यो नाम दर्ता गर्दा यहाँहरूले एउटा ढुङ्गा प्राप्त गर्नुहुनेछ र त्यो ढुङ्गा प्राप्त गरे बापत तपाईँ एकछिन हामीले यहाँ नाम लगभग अहिले 60-70 जना पुगिसक्यो। तपाईँले जुन नाम टिपाउनु भएको थियो त्यो नाम अनुसार पालै पिलो तपाईँले हान्नुहुन्छ। त्यसमा हामीले तपाईँलाई नाम अनुसार बोलाउँछौँ। तपाईँले गएर आफ्नो पालोमा यदि तपाईँहरूले हाम्रो बाहेक आफ्नै तरिकाले हान्नुभयो भने त्यो गणना हुने छैन र हाम्रो नियम ऐनमा बसेर तपाईँहरूले हान्नुभयो त्यसको काउन्ट हुन्छ र त्यो सिरियल्ली तपाईँले हान्नुपर्नेछ। हान्दाखेरि सबैले एकचोटि मात्रै प्राप्त गर्नुहुन्छ। मेरो हात दुखो, मलाई अलिकति के भयो, मेरो त ढुङ्गा माटो गिलो भयो, मेरो ठाउँ उस्तो भयो, मेरो पालोमा हावाले पानी चलायो भनेर पाउनुहुन्न है। तपाईँले एकचोटि मौका पाउनुहुन्छ, त्यो नगुमाउनु होला। यो 25,000को पनि हुनसक्छ, 15,000को पनि हुनसक्छ, 10,000को पनि हुनसक्छ। त्यसकारण तपाईँले मिनिमम पनि कति टाढा गयो होइन, कतिचोटि तपाईँको ढुङ्गा पानीमा उफ्रियो भन्ने महत्त्वपूर्ण हुन्छ है, बुझ्नुभयो? र मिनिमम तपाईँले 5 चोटि तपाईँको बाउन्स हुनुपर्छ।
तपाईँले आफै पनि काउन्ट गर्नु, चित्त बुझेन भने अनि हामीलाई भन्नुहोस्, हामी क्यामेराबाट हेर्छौँ र हाम्रो निर्णय अडियन्सले पनि हेरिरहेको हुन्छ, यो प्रत्यक्ष हुन्छ। तपाईँले चाहिँ 5 भन्दा मुनि भयो भने स्वतः तपाईँ पदमुक्त हुनुहुनेछ है साथीहरू है। दोस्रो चरणमा तपाईँ जान सक्नुहुन्न। जसले 5 भन्दा माथि बाउन्स गर्नुहुन्छ त्यसमा हाम्रो आयोजक साथीहरूले नाम टिप्नुहुन्छ र उहाँहरू सेमी फाइनलमा जानुहुन्छ र दोस्रो चरणमा जानको लागि के हुन्छ फेरि आगामी यात्रा, त्यसको लागि फेरि हामी आयोजक साथी बसेर दोस्रो चरणको फेरि हामी ऐन कानुन बनाउँछौँ। बुझ्नुभयो यहाँले? र पहिलो चरणमा 5, अहिले तपाईँले दोस्रो नसोच्नु होला, 5 कसरी पार गर्ने त्यसपछि दोस्रोमा जाने भन्ने मात्रै सोच्नु होला। 25,000 कमाउन निकै नै गाह्रो छ साथी हो, हेर्दा सजिलो लाग्छ, कोसिस गर्नुहोस्। तपाईँहरूका लागि यो चाडबाडको समयमा, यो दसैँ र तिहारको बिचमा हामीले टाढा टाढाबाट आउने साथीहरू, पाहुनाहरूको लागि विशेष गरी अझै पर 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 चाँदनी दोधारका साथीहरू पनि आउनुहोस्, यो सहभागी जनाउनुहोस्, मनोरञ्जन लिनुहोस्। पुरस्कार त छँदैछ। यहाँनिर भर्चक हाम्रा सम्पूर्ण यहाँका प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत सम्पूर्णलाई पनि म एडमिसन गरेर यो खेलमा प्रतियोगी स्वरूप सहभागी भइदिनुलाई म हार्दिक अनुरोध गर्दछु। यहाँहरूको उपस्थितिले यो खेलको गरिमा अझ बढ्नेछ, यसलाई प्रदेश मात्र होइन, केन्द्र होइन, अन्तर्राष्ट्रिय जगतमा चिनाउन सहयोग पहल हुनेछ भन्ने अपेक्षासहित म यहाँहरूलाई यो कार्यान्वयनको नियम फेरि पनि चित्त बुझेन भने मलाई सोध्नु होला, म पर्दा पछाडि हुन्छु। म तपाईँलाई घन्टौँ यो विषयमा तपाईँलाई यस्तो नियम भनेर भन्न सक्छु है, म अल्छी लाग्दैन मलाई। त्यसकारण सहभागी साथीहरूलाई अब त्यहाँ एडमिसन गरेका छेउमा हाम्रो बहिनी हुनुहुन्छ, बहिनी हात उठाइदिनु। बहिनीकोमा त्यहाँ रु 100 तिरेर तपाईँहरूले अरू कहीँ तिर्नु भने पाउनुहुन्न, फेरि ती तिर्नुपर्छ। त्यहाँ तिरेपछि तपाईँले ढुङ्गा पाउनुहुन्छ, सहभागी हुन पाउनुहुन्छ। तपाईँलाई कसैलाई मलाई दिएनन् भने मलाई भन्नु होला, त्यहाँ फेरि एडमिसन हुन्छ। र एकजनाले फेरि म हानिसकेपछि मैले रु 100 छ भनेर 1000 रुपियाँ दिएर दोस्रो ढुङ्गा लिन पाउनुहुन्न है। फेरि तपाईँले एकचोटि मात्र, एउटा मान्छे एकचोटि मात्र ढुङ्गा है, मेरो त 1000 छ, मलाई 1000 10वटा ढुङ्गा दियो भन्नु पाउनुहुन्न। ल, यति हो नियम।
म अतिथि आसन ग्रहणको लागि फेरि पनि यो क्रम जोड्न चाहन्छु। हामी माझमा उपस्थित हुनुहुन्छ आजको यो दोस्रो पानी सुल्के प्रतियोगिताका मुख्य प्रायोजक, मुख्य हाम्रो आर्थिक सपोर्टर देवेन्द्र विश्व गर्ने भन्ने हाम्रो थियो, तर बाहिरिनु पर्ने भएको कारणले गर्दाखेरि मात्रै प्रमुख अतिथिको उहाँले मन्तव्य राखेर अरू अतिथिगणहरूको मन्तव्य बाँकी नै रहेको यहाँलाई जानकारी गराउँदै यति बेला म आजको मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
खेलाडीजीहरू र पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरूमा यो चलिरहेको दीपावलीको पनि शुभकामना, छठको पनि शुभकामना र यो खेलको पनि म शुभकामना दिन चाहन्छु। आयोजक साथीले मलाई यो पानी सुल्के प्रतियोगितामा बोलाएर मलाई मेरो बाल्यपनको याद भयो। अहिले मैले उहाँको नियम सुन्दा अलिकति मलाई अनौठो के लाग्यो कि यसरी पानीमा यो लुगासुगा खोलेर पो जाँदा राम्रो हुन्छ, अनि ढुङ्गा हान्न सकिन्छ कि धेरै त्यो 5 चोटि होइन 6 चोटिसम्म पनि बाउन्स हुन सकिन्छ। लुगा लगाएर बाहिरबाट त ढुङ्गा त गरुङ्गो हो, त्यो त तल बसिहाल्छ। मलाई जुन लागिरहेछ, पहिले हामी त्यसरी नै पानीमा पौड्न जाँदा ढुङ्गा खेल्ने गर्थे, कसले कति टाढासम्म पुगाउँछ भनेर एउटा यसरी बाल्यकालमा खेल्ने गरेका थिएँ। त्यो प्रतियोगिता गरेर मेरो बाल्यपन र तपाईँहरू पनि धेरैले खेल्नुभयो होला यसरी यो खेलहरू, बाल्यपनको एउटा सम्झनाको स्वरूप खेल खेलाइराख्नु भएको छ। यो हाम्रो देशको सायद लाग्छ पहिलो खेलको रूपमा हो। यहाँ त दोस्रो पटक आयोजना गरिराख्नु भएको छ, तर देशकै यो पहिलो पटक खेल हो। र खास गरी पर्यटन वर्ष यो 82 जुन हामीले घोषणा गरेको छु, यो अन्तर्राष्ट्रिय पर्यटकहरूको लागि पनि यो सायद नौलो हुनेछ, मलाई त्यस्तो लागिरहेछ। त्यस कारणले यो खेललाई उच्च महत्त्वको साथ र यसलाई अझै प्रचार प्रसार गरेर अगाडि बढाउनुहोस्। यो ठाउँ भनेको नेपाललाई मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा चिनेको ठाउँ र चिनाउनको लागि कोशी प्रदेशले अहिले ठुला कार्यक्रम नै गरिरहेको छ र त्यसमा यो बराह क्षेत्रलाई यो बराह क्षेत्र प्राचीन हरिद्वारलाई यो तपोभूमि, यो ऋषिमुनिका भूमि हुन् र यो भूमिलाई संसारभरिका हिन्दूहरूलाई यहाँ जम्मा गरेर यहाँ उपस्थित गराएर जसरी इन्डियामा धेरै ठुला ठुला तीर्थस्थलहरू छ, त्यस्तै यो बराह तीर्थधामलाई तीर्थस्थलको रूपमा बढाउनको लागि हामीले पहिलो चरणमा बराह क्षेत्र बराहनाथ भगवानलाई यो पर्यटन वर्षको अवसरमा राखेको छु, रामधुनीलाई राखेको छु, लगायत विभिन्न ठाउँहरू छ। र त्यस कारणले यो खेलको माध्यमबाट पनि खेल टुरिज्मलाई पनि बढाउनको लागि तपाईँहरू जुन एउटा अठोट गर्नुभएछ, यो अठोट निश्चित रूपमा सराहनीय नै छ। यसलाई यो आयोजक सम्पूर्ण आयोजकहरूलाई मैले धन्यवाद दिँदै र पुनः पनि यो तिहार, बितेका दसैँ, आउने छैठ र यो खेल शुद्धको शुभकामना दिँदै।
मण्डलज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
दाजु त्यो माला।
खास गरेर हामी हार्दिक अनुरोध गर्न चाहन्छु यो मायाको चिनो लिइदिनु हुनको लागि। आयोजक समितिको तर्फबाट प्रदेश एकका कोशी प्रदेशका मन्त्रीज्यूलाई उपस्थितिको निम्ति।